वरिष्ठ चलचित्रकर्मी एवं लेखक चेतन कार्कीको निधन भएको छ। कार्कीको उपचारको क्रममा काठमाडौँको छाउनीमा रहेको सैनिक अस्पतालमा आइतबार बिहान ज्यान गएको हो। गत वैशाख 16 गते देहरादुनबाट काठमाडौँ आउनुभएका उहाँलाई ज्वरो आएपछि अस्पताल भर्ना गरिएको थियो। कोरोना भाइरस संक्रमित भएपछि उनको एक हप्तादेखि सैनिक अस्पतालमा उपचार भइरहेको थियो। चलचित्रको लेखन तथा निर्देशन सहित गीत, कविता, कथा तथा उपन्यास लेखनमा सक्रिय कार्कीको 83औं वर्षको उमेरमा निधन भएको हो। स्याङ्जाको बाहाटारी आरुखर्कमा विक्रम सम्वत 1995 साल कार्तिक 22 गते जन्मिनुभएका कार्कीको 2078 साल जेठ 2 गते आइतबार बिहान निधन भएको हो। कार्कीको तीजको लहर आयो बरिलै, बुझ्नै सकिनौ तिमीले मेरो आँखाको भाका, माया पिरतीको चोखो कथा, यी ओठ तिम्रा, बहिनीको दया छ भने सहितको दर्जनौं लोक आधुनिक तथा चलचित्रका गीतहरू लोकप्रिय छन्। उहाँको गीतमा नारायण गोपाल, तारादेवी, अरुणा लामा, प्रकाश श्रेष्ठ, किरण प्रधान लगायतका गायक गायिकाहरूले गाएका छन्। विक्रम सम्वत 2025 सालमा परिवर्तन चलचित्रमा पटकथा संवाद लेखनबाट उहाँले नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको थियो। उहाँको श्रीमती र दुई छोरा छन्। वरिष्ठ चलचित्रकर्मी एवं लेखक चेतन कार्कीको आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ।